सरहरूले,
होइन, ठिक छ, ठिक छ,
पर्छ पर्छ, गर्ने कुरा छ।
पत्रकार मिडियाहरूले पनि गर्नुपर्छ। त्यसको निक्रिया गरिकन मेरो छोरालाई यो गाउँदेखि बाहिर यो लकडाउन भइसकेपछि यो गाउँमा के नियम छ, के कानुन छ, त्यो नियम कानुनमा कोही चल्या छ कि चल्या छैन त्यो हेर्नु पर्यो।
न तपाईँको तपाईँ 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 सम्हालिनु, के मरौँ त, नहुने भइसक्यो होइन।
अनि मैले त्यस्तो गरिकन मेरो छोरालाई मेरो त्यसरी मारिदिन्छ भने त्यो गाउँको यो गाउँ ठाउँको मान्छे कोही बाहिर गएको छ कि छैन, यो गाउँ ठाउँमा कोही बाहिरको मान्छे आएको छ कि
ठिक छ, हामी सल्लाह गर्छौँ बहिनी।
त्यो हामी सल्लाह
छैन,
तपाईँले
गर्छौँ।
त्यो हेरिदिनु
ल
भन्नुभयो, तपाईँहरूको कुरा सुनेका छौँ
पर्यो।
म्याडम,
है।
अनि मलाई
तपाईँले सम्हाल्नु, नातिनी छोरीको मुख हेर्ने, सम्हालिने नानु, के गरौँ,
ल नाति नातिनी है,
मेरो त अब एउटै छोरी रह्यो,
हामी गर्ने कुरा सबै गर्छौँ। त्यो उसलाई
नानी छिन्, अब
संसार सब छोडिन गयो मेरो छोराले, मलाई एक्लै छोड्न गयो।
गर्नेदेखि गयो गयो गयो, तपाईँ हाम्रो सबैको गयो,
मेरो त अब कोही छैन, मेरो त एउटा छोरा थियो, गयो संसार छोड्न मलाई छोड्न।
भयो भयो, त्यतातिर सोचेर अब हुन्न, हुन्छ।
त्यता नसोच्नुहोस्, अब के गर्ने
मैले त कोही दुश्मनी गरेको थिइनँ, 14 वर्ष बच्चा हो,
थिएन थिएन
होइन, किन गर्थ्यो
त्यो बच्चाले झन् के दुश्मनी गरे हेर्नु र।
थिएन थिएन थिएन, नानीलाई सम्हाल्ने, तपाईँ सम्हालिने है,
मलाई यस्तो गराउने, त्यसले मलाई यस्तो गराउँछ भने अरू त छोरा छोरी
भयो भयो, हुन्छ, हामी सल्लाह
होइन।
मरे पनि, छोरा
पछि सानो
गरौँला मन्त्री।
मरे पनि त्यो दिन भाइ छोरा छन्,
बहिनी हो यो,
छोरी छोरी ऊ भाइ पछिको छोरी,
त्यो दिन भाइ छोरा छन्, अरूका त कतै
भाइ पछिको।
भाइ पछिको छोरी,
अरूका त छोरछोरी छन्, मेरो त छैन।
त्यही छोरी हो।
मेरो त एउटै छोरी बच्यो, यही छोरी पनि के हुने हो, कस्तो हुने हो, कहाँ जाने हो?
नरुनु नरुनु नरुनु, बस्नु अब।
तिमी कति वर्ष भयो नानी?
ल ल
यो कति वर्ष भयो? 11 वर्ष भयो मेरो बाबु।
ल सुन्नुभयो, तपाईँहरू सम्हालिनुहोस्, जे गर्छौँ हामी गर्छौँ।
ल ल ल, गर्ने कुनै बाँकी राख्नुहुन्न,
तपाईँहरूलाई के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, सबै गर्छौँ बहिनी। त्यही भएर त यत्रो शक्ति आएछ होइन।
मेरो छोराको लागि सरकार पनि लड्नु पर्यो अनि सरकारले
होइन,
लड्ने भन्ने आउनु भएको छ,
लडिकन मलाई न्याय
लड्छ,
चिन्ता नगर्नु, जाउँ भन्छ,
दिलाइदिनु पर्यो।
हिजोदेखि नै सबै साथीहरू उहाँहरू सबै लाग्नु भएको छ। आज हामी बुटवलदेखि आयौँ है।
चिन्ता नगर्नु, ल हामी सल्लाह गर्छौँ, ल
मैले जो माग गरेको छु मलाई सरकारले पुरा गर्नु पर्यो, मलाई न्याय दिलाइदिनु पर्यो सरकारले।
तपाईँहरू चिन्ता नगर्नु, ठिक छ। तपाईँ होइन, तपाईँहरूलाई अब हुने जति भएको जति हामी बुझ्छौँ बहिनी, सम्हालिनुहोस्, नानी छिन् है।
मेरो त अब केही रहेन यी बाबु मात्रै।
होइन ठिक, होइन ठिक छ बहिनी, त्यो त अब के गर्नु छ दुर्घटना भएपछि है।
मेरो छोरा त यत्रो सङ्कट काल्नु पनि भएन त, यो गाउँ ठाउँमा दुर्घटना आज को दुश्मनी भइकन भयो त के?
उयो त अब के भयो यो बुझ्छौँ हामी बहिनी है।
यो त सङ्कटकालको जस्तो घटना भयो यहाँ।
अब त के भयो बहिनी, अब त्यो बुझौँला है।
यो घटना घटाउने को छ यो गाउँमा? यस्तो युद्ध लड्ने को छ? सामान्य आइन लड्नु पर्यो के?
होइन ठिकै छ, ठिकै, तपाईँले भनेको
सामान्य आइकन लड्नु पर्यो, लुकी छिपिन बालबच्चा मारिकन युद्ध शान्ति हुन्न, त्यो को छ? आओस् यहाँ अगाडि। मेरो छोरा यसो
ल बहिनी त्यही भयो है त, सम्हाल्नुहोस् त। तपाईँहरू को हुनुहुन्छ आफन्तहरू है, हामी सबै सल्लाह गर्छौँ है त। ल ल,
मेरो छोरालाई,
हेलो सर नमस्कार।
छोरीलाई छोरीलाई हेर्नुहोस् त,
मेरो छोराको न्याय नपाउन्जेसम्म मेरो छोराले शान्ति पाउने छैन।
छोरीलाई हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, भान्जीलाई हेर्नुहोस् कि दिदी, भान्जीलाई हेर्नु भने चित्त बुझाउनु
मेरो छोरा शान्ति हुने छैन, मेरो छोरालाई शान्ति पाउने छैन, मुक्ति पाउने छैन। मेरो छोरा त त्यसरी दुख बिमार भएर, दुख बिमार भइकन मेरो छोरा त्यसरी उ गरेर बित्या छोरा होइन। मेरो छोरा दुश्मनले मारिदिया। मेरो छोराले सुख शान्ति पाउने छैन।
भान्जी एकछिन
मेरो छोरालाई न्याय चाहियो, न्याय गर्नु पर्यो, सरकारले मलाई न्याय दिलाइदिनु पर्यो।
सब गर्नुहोस् त।
हामी रोल्पा जिल्लामा बम विस्फोटमा परेर गौरव नेपालीको मृत्यु भएको छ। गौरव नेपालीको यो आफ्नो घर होइन, मामाको घरमा यही गाउँपालिकाभित्र पर्छ उनको घर पनि, तर मामाको घरमा आएर। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी रोल्पा जिल्लामा छौँ, गौरव नेपालीको घरमा आएका छौँ। गौरव नेपालीको हिजो बम विस्फोटमा परेर मृत्यु भएको छ। उहाँको 14 वर्षीय छोरा, उहाँको आमा एकदमै सम्हालिन सक्नुभएको छैन। आमाको मन हो, त्यही पनि एउटा छोरा भन्ने कुरा हामीलाई जानकारी आएको छ। एउटा छोरा हुनुहुन्छ, एउटा छोरा एउटा छोरी।
मेरो एउटै छोरा, एउटा छोरा एउटा छोरी बाबु, म कहाँ जाने हो? मेरो छोराले त मलाई छोडेर यो संसार छोडेर एक्लै गराउनु गयो, म एक्लै कहाँ पर्ने हो? मेरो
होइन, सम्हालिनुहोस्, सम्हालेपछि सबै कुरा।
छोरा गयो, मैले एक्लै के हेर्ने हो, कहाँ जाने हो के?
केही सम्हाल्नै सक्दैन उहाँ।
खासमा यो उहाँको मामा घर हो, आफ्नो घर चाहिँ त्रिवेणी 4मा पर्छ, छेपमा, त्रिवेणी 4 छेपमा हो।
म जाने,
हजुर, यो कति नम्बर वडा हो?
यो त्रिवेणी 7 नम्बर।
मलाई कहाँ लग्ने हो? मेरो छोरालाई एक्लै भयो।
होइन, तपाईँ मन सम्हालेर बस्नुहोस्। मन्त्रीजी पनि आउनु भएको छ, सबै कुरा मिल्छ।
एकछिन ढुक्क हुनुहोस् त भान्जी, हेर्नुहोस् त बाहिर तपाईँले धेरै रोइकन तपाईँले मुटु फुटाइदिन
हेर्नुहोस्, त्यति धेरै रोएर पनि काम छैन। हेर्नुहोस्, नहुनु थियो एउटा कुरा।
मेरो छोरा कालको दिन मर्थ्यो भने मलाई यस्तो हुन्थेन, मैले उपचार गर्दा गर्दै मर्थ्यो भने यस्तो हुन्थेन।
कति वर्षको हुनु?
मेरो छोरा 14 वर्ष पुगिन, अब यो असोजको 17 गते 15 बाहिर लाग्ने थियो।
होइन, मन सम्हाल्नुहोस्। होइन, वर्ष भएको छ।
म चाहिँ त बराबर भयो, छोरा उठिन गयो, मैले के हेर्न बस्ने हो, के म घर गइकन के हेर्ने हो? मेरो घरहरू कसले गरिदिने हो? मेरो छोराले, मेरो छोरा छैन त मैले के हेर्न पर्ने हो? मलाई कसले मम्मी भन्न आउने हो मेरो छोरा?
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
स्कुलबाट आउँदा मेरो छोराले बाटैबाट मम्मी कहाँ हुनुहुन्छ भन्थ्यो, मलाई टाढै बोलाउँथ्यो।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान इन्डियामा हुनुहुन्छ, यहाँ हुनुहुन्न।
होइन, मुख्यमन्त्री यहाँ हाम्रो मन्त्रीले पनि भनिसक्नु भएको छ, ल्याउने प्रयास गर्छु, कोसिस गर्छु, ल्याउँछु भन्नुभएको छ। तपाईँ मन शान्त गराउनुहोस्, सबै कुरा मिल्छ है।
मेरो छोरा पनि गयो, मलाई के भयो यस्तो? म कहाँ जाने हो? मेरो छोरा छैन त मलाई केही छैन। मेरो अरू छोरा पनि छैनन् मेरो। अनि मैले एउटा छोरा भनिनँ, एउटा छोरी भनिनँ, मैले यस्तो जिन्दगी गुजारेँ। म त कति खुसी थिएँ, कति मलाई 2 दिन खुसी गराउन आएर चाहिँ मेरो बाबु त कतै 2 दिन खुसी गराएन, जिन्दगीभरि रुने गराउन आएर चाहिँ मलाई के गरायो बाबु?
होइन, सम्हालिनुहोस् होइन, रोएर समस्याको समाधान हुन, कसले घटायो घटना होइन,
अनि यो घटना घटाइदिने तपाईँहरूले हो, पत्ता लगाइदिने तपाईँहरूले हो, खोजिदिने
खोजी गर्नु पर्यो त्यो बम राख्नेको, त्यसलाई
तपाईँहरूले खोजी गरेर मलाई न्याय दिलाइदिनु पर्ने हो। तपाईँहरूले खोज्ने त
न्याय दिलाउनको लागि नै
तपाईँहरूले खोजिन ल्याइदिनु पर्ने हो। यस्तो गर्नेलाई, यस्तो घटना घटाइदिनेलाई मेरो सामने देखाइ ल्याइदिनु पर्ने हो।
हजुर,
मेरो निर्दोष नाबालिकालाई मारिदिने त्यसलाई मलाई लिइदिनु पर्यो।
होइन, अनुसन्धान भइरहेको छ, सबै कुराहरू समय रहेर कुरा गर्नुपर्छ।
अनि मेरो बाबुलाई यस्तो गरिदिने, म कहाँ जाने हो?
त्यो तपाईँको छोरा ग्वाला जानुभन्दा अगाडि तपाईँसँग के कुरा भएको थियो?
मेरो छोरा केही कुरा भ्याउँदिनँ। बिहान म मेरो बाबु यहाँ 3 दिन भएको थियो, मामा घर जाने हो, मामा घर जाने भन्नुहुन्थ्यो। लकडाउन छ बाबु, जाने होइन भन्ने। अनि त्रिवेणी गाउँपालिकाभरि गएँ, के हुन्न भन्नु, हाम्रो त्यहाँ समिति राखेका थियौँ। समितिलाई सोद्धाखेरि समितिले भन्नुभयो कि त्रिवेणी पालिकाभरि केही हुन्न जान्थ्यो अनि भन्दाखेरि मैले बाबु नानीलाई पठाइदिएँ। मलाई बाबु नानी आउन आँटिन्छ जाऊ बाबु, अनि अरे आइज भनेर भन्नुभयो। मैले साँझ आउने भने म घर काम भ्याइसकिनँ, म आइनँ।
बाबुको मामा घर हो यो होइन?
यो बाबुको मामा घर हो, मेरो माइत हो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर त्रिवेणी गाउँपालिका 4 छेपमा हो।
ए
अनि मैले बाबुलाई भोलिपल्ट फेरि भोलिपल्ट आएँ।
होइन, मन सम्हाल्नुहोस्, के हुन्न, मन सम्हाल्नुहोस्, मन समाधान।
अनि हिजो आएपछि मेरो बाबुले एकपटक भन्यो कि पहिला म जान्न मम्मी जान्न भन्यो। अनि फेरि अर्को पटक त्यसले यसले के भन्यो भनेपछि नानी यो छोरी मसँग जान लागेको थिएँ, बाबु यहीँ बस्ने भन्यो। पछि नानी पनि रोयो। अनि हामी यत्रो दिन भयो यो मामा घरमा बस्यो, हामी बस्छौँ 1-2 दिन बस्छौँ भन्नेलाई मैले बस त बाबु अनि बस तिमी दुई भाइना भने। अनि बाबुले स्यान्डल लगायो थियो, लाया लाइछ सर, मेरो छोरा स्यान्डल लाया लगाइगएको छ। अहिले मेरो छोरा स्यान्डल लाया लगाइ लगिदिएछन्। मेरो छोराले स्यान्डल लगायो अनि मम्मी म पनि जाने हो भन्यो। हर जाम बाबु, म गहुँ काट्ने हो, तैँले बाख्रा हेर्लास्, घर घर धन्न गर्लास् भन्ने बेला हुन्छ भन्यो। फेरि कान्छीले फेरि म भोलि गाउँपालिका बैठक जाने हो, म यहीँ बस म भोलि दुई भाइनालाई लिइदिन्छु भने। मेरो छोरा त्यो हो भने न 4 साल लगाउनु बस्यो बाबु। मेरो छोराले त पहिला मलाई त पढ्ने हो मम्मी, धेरै पढ्ने हो, धेरै लेख्ने हो, ठुलो मान्छे बन्ने हो, जागिर खाने हो मम्मी, अहिले तपाईँलाई दुःख छ, हामी साना छौँ, पछि म सुक्कन बसाल्ने हो भन्थ्यो। मलाई त बसाली पाल्हाल्यो सुक्कन, मलाई त अब यति भए सुक्कन बसाली पाल्हाल्यो मलाई त।
अनि मन सम्हाल्नुहोस्, सबै कुराहरू समाधान हुन्छ।
मेरो छोराले त कतै राम्रो लाउने राम्रो खाने होइन मम्मी, पैसा कमाउने भन्थ्यो। अनि छोरी पाल्ला पनि जान्ने मेरो छोरा किन गर्यो होला त्यस्तो। दुनियाँका बच्चा गाउँ खेल्न जाने, दुनियाँ बच्चा कस्तो गर्थे, चोर्ने ढाड्ने कस्तो गर्छन्, मेरो छोरा केही गर्दैन थियो, मलाई कहाँ लाउने रहेछ र घटै। सरसर स्कुल जाने, सरसर घर आउने गर्थ्यो, कहीँ गाउँ पनि जान्न थियो। मेरो छोराले झोला धुइन राखेको छ, स्कुल कहिले लाग्ने मम्मी भन्थ्यो। स्कुल कहिले लाग्ने मम्मी, हामी स्कुल कहिले जाने भन्थ्यो। मेरो बाबुले त झोला धुइन राखेको थियो, किताब ल्याउनु जाने भन्नुहुन्थ्यो। मेरो छोराले त अहिले सातको लानु पर्यो, म किताब ल्याउनु जाने मम्मी भन्थ्यो।
म 10सम्म बोर्डिङ पास गरिकन म सरकारी पढेपछि त हुन्छ मम्मी भन्दै मेरो छोराले सम्झाउँथ्यो मलाई। म ठुलो भएपछि त मेरो मम्मीलाई सुख दिन्छु भन्थ्यो, मलाई यत्रो जिन्दगीभरि दुःख दिएन गइयो गरेर यही रहेछ मेरो सुख। मेरो बाबुले यस्तो गराइ पलाइन गयो अनि मलाई कहाँ लग्ने हन् मेरो बाबु, के भयो यस्तो? मलाई यत्रो दुश्मनी खेल्ने को छ के? मलाई त्यो दुश्मनी किन पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो दुश्मनलाई मेरो छोराले त्यसलाई नक्सा पकाउन्जेलसम्म मेरो छोरालाई त त्यसले न्याय नदिलाउन्जेलसम्म मेरो छोराले शान्ति।